पोखराको लेकसाइडमा शनिबारबाट 20औं फेवा नववर्ष महोत्सव 2082 सुरु भएको छ।
आदरणीय मेयर साहब,
होटल सङ्घ पोखरा नेपालले आयोजना गरेको यो महोत्सव वैशाख 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवका अवसरमा आमा समूह सहितको विशाल झाँकी र र्याली खहरे र ड्यामसाइडबाट निकालिएका थिए।
दिदीबहिनीहरू आफ्नो औपचारिक कार्यक्रम आदरणीय महासचिवज्यूले चलाउनुहुनेछ। अब भने यसरी घुमेर पछाडि गएर रातो कुर्सीमा बसिदिन अनुरोध गर्छु प्लिज। सबैजना यसरी आएर रातो कुर्सीमा गएर बसिदिनु हुनुको निम्ति
र्यालीमा हजारौं महिला र अन्यको समेत सहभागिता रहेको थियो। महोत्सव खहरे र ड्यामसाइड बीचको सडकमा सञ्चालन हुनेछ। पञ्चैबाजा, भजन र रत्यौली जस्ता नेपाली मौलिक बाजा र नाच महोत्सवका आकर्षण हुन्। महोत्सवमा यसपटक भक्तपुरको बिस्केट जात्रा समेत विशेष आकर्षणको रूपमा रहेको छ। पर्यटन, संस्कृति र खाना फेवा महोत्सवका मुख्य आकर्षण रहेको आयोजक सङ्घका अध्यक्ष एवं महोत्सवका संयोजक लक्ष्मण सुवेदीले जानकारी दिए। आन्तरिक पर्यटन प्रवर्धन गर्ने र नेपाली मौलिक संस्कृतिको संरक्षण गर्ने उद्देश्य महोत्सवले लिएको उनले सुनाए। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले पर्यटनबाट मात्र आर्थिक समृद्धि सम्भव रहेको बताए। होटल सङ्घ नेपालका केन्द्रीय सदस्य एवं आयोजक सङ्घका सल्लाहकार परिषदका संयोजक भरतराज पराजुलीले फेवा तालको माथिल्लो भागमा माटो निकाली सानो ताल बनाएर त्यहाँ जल गतिविधि सञ्चालन गर्न सकिने सुझाव राखे। कार्यक्रममा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की, कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे र महिला सञ्जाल वडा 6 की अध्यक्ष बबिता मल्लले पनि भनाइरहेका थिए। एसके डान्स ट्रेनिङ सेन्टरका कलाकारले सो अवसरमा नाच देखाएका थिए। प्रदेश स्तरीय मौलिक तथा रैथाने परम्परागत खानाको प्रदर्शनी, सांस्कृतिक कार्यक्रमहरूको प्रस्तुति, मनोरञ्जनात्मक खेलकुद कार्यक्रम र पर्यटक दौड प्रतियोगिता महोत्सवका आकर्षण रहेका छन्। संस्थागत ब्याडमिन्टन कप प्रतियोगिता यसपटकको नयाँ आकर्षणको रूपमा रहेको छ। यसैगरी स्थानीय एवं ख्यातिप्राप्त कलाकारद्वारा प्रत्यक्ष पप कन्सर्ट, कृषि एवं हस्तकलाका सामानहरूको प्रदर्शनी तथा स्थानीय प्रख्यात कलाकारद्वारा लोकदोहोरी कार्यक्रम पनि महोत्सवमा प्रस्तुत हुनेछन्। फेवा महोत्सवको मुख्य प्रायोजकमा गोर्खा ब्रुअरी प्राली, सहप्रायोजक वरुण बेभरेज लिमिटेडको पेप्सी रहेका छन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले शनिबार अम्बोटमा आयोजित सभामा महोत्सवको उद्घाटन गरे।
सञ्चालन गर्नेछ र लोकदोहोरीको कार्यक्रम सम्पन्न हुनेछ। आज, भोलि र पर्सि गरी 3 दिनसम्म यो महोत्सव बृहत रूपमा सञ्चालन हुनेछ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र यो पोखराको शान, पोखराको गौरव र यति बेला विशेष गरेर पोखरा भ्रमण वर्ष आयोजना गरिएको यो भ्रमण वर्षको यो सुरुवात पर्यटनको राजधानी र पर्यटन भ्रमण वर्ष पोखरा एकैचोटि यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। मितेरी नारी समूह लिएर उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ, सम्मान छ। यसरी घुमेर यसरी घुमेर यसरी पछाडि गइदिनु। छोराछोर बुहारी समूहका आदरणीय दिदी बहिनी भाउजू बुहारी यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। निकै राम्रो पोसाकमा सजिएर आउनुभएको छ, होटल सङ्घ पोखराले यही अपेक्षा लिएको छ। आदरणीय अध्यक्षज्यू एवं बस्नुभएको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अलिकति ध्यान अर्को गरिदिनु होला। बाल भजन समूह पोखरा छ बैलामदेखि निकै राम्रो उत्कृष्ट खाइसकेको जिल्ला बजाउने आमा समूह पोखरा छ बैलामदेखि आउनु होटल पोखरा ठिकै छ। यति बेला अब देखिरहेको छु अगाडि बढिरहेको छ सृजनशील दिदी बहिनी समूह, सृजनशील दिदी बहिनी समूह पोखरा 18 सेदीबाट आउनु।